उनले त केही गर्दैन नि त, फेरि किन डरायो नि? किन डराएको तिमीहरू? उनले त केही गर्दैन नि त नि।
ल ढक्कन ढक्कन।
तिमी जस्तै त हुन् नि। लग्दै उचाल एकछिन। ल किन डरा? कुन्नु हुँदैन नि त नि। कहिले आज देखेको फर्स्ट टाइम कि पहिला पनि देखेको थियौ?
First time.
अनि किन डराएको त? थाहा थियो उनको बारेमा?
मलाई थाहा थियो। के हो युट्युबमा हेरेर। हामी पनि युट्युबमा हेरेर।
टिका लगाइदिउँ न उनलाई।
मेन मान्छे को
टिका लगाइदिउँ दे।
मैले खिच्ने भने केटालाई बच्चालाई खिच्नुहुन्छ कि अलि मेन मेन मान्छेलाई खिच्नुहुन्छ?
सबैलाई हो, यहाँ खिचिरहेको छ।
हजुर लगाइदिनु। सानो बाबु पनि गए।
बाबुलाई हेर।
भयो, टिका भयो।
ल आइज। जाम अब। नानी खान्छु त।
दुईजना पुर्याइदिन्छु मैले। आऊ यहाँ। दिने
दिनु।
नदिने?
खान्छ।
बोल्छिन् कि कति बोल्दैनन्?
अह
किरा काँटी सबै केही हुन्न खाँदा।
देख्नु भएको थियो नानीलाई पहिला तपाईँले?
सानोमा देखेको थिएँ, नयाँ बस्ती जाइने सानोमा देखेको थिएँ, ठुलो भएपछि आएर देखेँ।
सानो भनेको कति आउँदाखेरि
सानी दुध खाने बेला, सानी बच्चा पुग्ने बेला
थाहा थियो उनको बारेमा तपाईँलाई?
थाहा थियो, यस्तो भ्या थाहा थियो र कुरा गर्थे, के भ्या होला भन्ने कुरा गरे
के भयो जस्तो लाग्छ तपाईँलाई उनी?
के भ्या दियो त के यस्तै भगवान्ले यस्तै दिने आयो कि के भ्या यस्तो यस्तै दिने आयो त ल भगवान्ले।
होला है त्यो गर्दै। अनि तपाईँको नाम चाहिँ के पर्यो?
मेरो नाम नारायणी, नारायणी आचार्य।
नारायणी। यहाँ मन्दिरमा आज आएको थिइन् उनी, यहाँ प्रसाद खुवाउनु भयो तपाईँले हो?
हजुर हजुर। मैले नदेखे आएर त खुवाउँदिनँ, पानीले झ्याप्प आइपुग्यो, त्यहाँ ढोका उघारिदिएँ त्यहाँ, त्यही भएर अब देखाउन आएको त।
खुवाउनु मन लाग्यो, प्रसाद खुवाउनु मन लाग्यो।
हजुर मन
हल्लो नगर, हल्लो नगर,
नबोल त, तिमीहरू नबोल,
प्रसाद खुवाउनु मन लाग्यो यहाँ उनलाई देखिसकेपछि।
मन लाग्यो। सानोमा देख्यो, त्यहाँ हिँड्ने भएपछि देख्यो अहिले।
हजुर। अनि देख्नुभयो है, खाने होइन भयो।
चिनी पनि देख्नु सायद सानोमा देख्यो।
अनि नानीहरू छन् यहाँ, अनि तिमीहरू त अब डराउँदैनौ नि उनलाई देखेर है? माया गर्नुपर्छ है यस्तोलाई। पहिला कहाँ थाहा पाएको थियौ? कहाँबाट
थाहा पाएको थिएन?
थाहा पाएको थियौ? के भन्ने सुनेका थियौ? नबोला एकजनाले मात्रै।
ए कोही नबोल त,
के भन्ने सुनेको थियो ल भन त,
बसमा जाँदाखेरि
के भन्ने सुनेको थियौ मामा घर आउँदाखेरि? तिमीलाई थाहा थियो रेड लाउने? तिमीलाई उनको बारेमा तिमीलाई के भन्ने सुनेको थियौ? अलि बुझेन, के भन्ने सुन्यौ? ए, अनि अरू पछाडि कसैलाई थाहा थियो?
ठुलो मान्छेले भनिदिनु त हुन्छ नि त्यहाँ होइन।
यिनले भन्छ, यिनले भन्छ, यिनले भन्छ, ल भन त।
ओके, डराउनु चाहिँ हुँदैन, उनी हामी जस्तै हुन्, अलिकति के त थोरै अलि फरक खालको मात्रै हुन्, अलिअलि कम स्वास्थ्य त्यस्तो भएको कारणले है। कोही पनि डराउनु, यस्तो मान्छेलाई माया गर्नुपर्छ जहिले पनि, भाग्ने चाहिँ होइन
हाँस्न हुन्न, रिसाउन हुन्न।
है। अरू कसलाई थाहा छ? हजुर आउनुहोस् ल,
मैले के त्यति बुझेको छैन।
जति होइन थाहा छ भने चाहिँ
के सोध्नु हो सोध्नुहोस् न, मैले जानेको कुरा।
यसो बस्नु पर्यो, यसो टुसुक्कै
यहाँ नानीको सामान्य बस
यहाँ
यहाँ बस्नु। चेयर सबै खेलाइ।
यसो बस्नु।
बसिन भन, कोटाउन आउँछ।
हजुर नबोलिदेऊ ल अरू।
कोही नबोल है, नबोल्दिनुहोस् सम्झिनु अरूलाई, चुप भन्नुहोस्।
हजुर दाईको नाम के पर्यो?
मेरो नाम रुद्रमणि सापकोटा हो।
बहिनीको बारेमा थाहा थियो तपाईँलाई?
मलाई मेरो गाउँ छिमेकको त वडा एउटै हो, त्यति धेरै त थाहा छैन। केही कुरा उनको सानैबाट देख्दाखेरि त्यो टाउको यस्तै थियो, शरीर यस्तै थियो होइन।
हजुर हजुर।
हामीले देख्न चाहिँ पहिलेदेखि देखेको ती इत्यादि हो। अब सुन्नमा चाहिँ त्यो के अरे जे देख्यो त्यही खाने होइन, सर्प सर्प खाने अनि अन्य कुराहरू भन्ने आएको छ, त्यही नै हो। त्योभन्दा त्यति धेरै थाहा छैन मलाई।
सानोदेखि कस्तो थिएन उनी?
सानोमै शरीर बनावट चाहिँ यही हो, यस्तै हो।
यस्तै हो भनेको दौड्ने,
दौड्ने त अब समय पुगेपछि होला।
जे भेट्यो त्यही खाने। पछि
शारीरिक अब जस्तो टाउको छ नि सानो है, यो चाहिँ यस्तै थियो। अब त्यो सानैदेखि अब उनको ऊ नै चेतै छैन नि त।
के लाग्छ तपाईँहरूलाई यो के भएर यस्तो भयो होला भन्ने कुरा?
यो त अब यसो हो, अब शारीरिक अब तपाईँको विभिन्न किसिमका हार्मोनहरू हुन्छन् होइन, यसैको ऊ नै हो।
छिमेकी पर्नुभयो हजुर त्यहाँको?
छिमेकी भन्दा मेरो वडा उतातिर हो, यो नानीको घर चाहिँ त्यहाँनिर हो, मेरो यता पर्छ, यो गाउँमा पर्छ है।
वारेर पारेर नयाँ बस्ती के मरिने
सर्पहरू खाने के गर्ने भन्ने पनि रहेछ होइन उनले?
त्यो पनि भनिराख्नु भएको छ छरछिमेकमा, अब कुरा पनि हुन्छ है।
त्यो चाहिँ किन त्यस्तो गर्छिन् होला भन्ने लाग्छ तपाईँलाई?
अब त्यो त यसो हो, मेरो ख्यालमा के होला भने उनको चाहिँ चेत छैन है। अब के अरे चेतना भए पो यो चाहिँ सर्प हो, यसले खान्छ, टोक्छ अथवा टोक्यो भने यस्तो हुन्छ भने उसलाई जानकारी नै छैन, उसको लागि जे पनि बराबर
हजुर, यहाँ धेरै धेरै केटाकेटीहरू डराएर भागे पनि अब यिनीहरूलाई त यस्तो गराउनु भएन, मतलब भएन, तपाईँहरूले सचेतना गराउनुहुन्छ होला नि त।
होइन। त्यो त गर्नु पऱ्यो, किनभने उसको शारीरिक बनावटै त्यस्तो छ, उसलाई केही पनि ऊ छैन। त्यो चाहिँ भाग्नुपर्ने जरुरी त छैन नि त, त्यो त त्यो वास्तविकता हो। जब देखेसम्म हामी गर्छौँ।
जस्तै यो तपाईँहरूको गाउँमा अब यस्तो बच्चा छैन अरू पनि होलान्, स्थानीय तहबाट यस्तो बच्चाहरूलाई उद्धार गर्नुपर्छ, विभिन्न संस्थामा लैजानुपर्छ भने कतिको जनचेतना हुन्छ यहाँ चाहिँ?
त्यो अहिलेसम्म खासै त्यस्तो भएको जस्तो लागेन सर है। अब हामी पनि आफ्नो आफ्नो काममा व्यस्त हुने है, कता कता गरियो
हजुर
ठुलो व्यापारी मान्छे नि, त्यही भएर
देखियो, त्यति उसले केयर गरेर पनि हेरिएन। वास्तवमा त्यो चाहिँ जटिल कुरा हो, त्यो गर्नुपर्ने कुरा पनि थियो, त्यसमा चाहिँ अलिकति पछाडि नै भएको छ।
यस्तो छ भन्ने मात्रै सानो देखियो।
अब अहिले सुनिरहेको छु र देखिरहेको छु, अब मिडियाहरूले अलिकति फोकस गरेपछि अब त्यो कुरा माथि पुग्ला अपेक्षा राखौँ होइन।
हजुर, जस्तो त्यहाँ छिमेकीतिर जाँदाखेरि पनि छिमेकीले गाली गर्ने ओर्ने गर्दो रहेछन् हामीले त्यहाँ बुझ्दाखेरि, त्यो चाहिँ नहोस् भन्ने वातावरण मिलाउनु अझ राम्रो होला।
होइन, त्यो त बिल्कुलै हुन भएन नि, किनभने एक हिसाबले भनौँ न, हाम्रो चाहिँ अब हाम्रो हिन्दू संस्कार अनुसार ऊ चाहिँ एउटा उसले ठगिएकी बच्चा हो है, उसलाई त हामीले माया गर्नु पऱ्यो नि त। समाजमा त्यसरी चाहिँ घृणाको पात्र होइन कि उसलाई माया गरेर हेर्नु पऱ्यो अथवा सम्बन्धित ठाउँमा पुर्याएर उसको उपचार हुन सहयोग हुन्छ भनेपछि त्यो गर्नु पऱ्यो। हाम्रो चाहिँ छिमेकीको दायित्व त्यो हो है। दूर दूर छिछि गर्ने त्यो चाहिँ अनाधिकृत काम हो, त्यो राम्रो हुँदैन।
हस्, धन्यवाद दाइ। हस्,
ल thank you.
उहाँले भने भन्दा अझ जानकारी मलाई
ल ल उहाँ चाहिँ
आउनुहोस्
अझ बढी छ।
छिमेकी अझ नजिकको।
म नजिकको,
आउनुहोस् न यतातिर। हजुर, बुवाको नाम चाहिँ?
मेरो नाम फर्साराम भण्डारी।
यो नानीको चाहिँ तपाईँ छिमेकी पर्नुभयो है?
म छिमेकी राख्ने, मैले यसलाई धेरैचोटि यो दुगुर्दै आउँदै हाम्रो घरदेखि क्रस गरेर यो तल यो चोक छ, यो चोकसम्म आउँथेँ।
हजुर
अनि मैले समातेर यसलाई घर पुऱ्याउँथेँ। म 6-7 महिना त यसैकै घरबाट म दुध लिन जान्थेँ बिहान बिहानमा।
हजुर हजुर
अनि मसित टङ्गिँदै गर्थेँ, मसँग पछि लाग्दै हिँड्थेँ।
छैन।
अब यसलाई अब चेतना छैन, मुखले भनेर भएन। काखमा आउँथेँ, खेल गर्थेँ। धेरैचोटि यो दुगुर्ने भाग्ने गर्ने मैले छोप्ने। अब आमा पनि काममा व्यस्त।
हजुर, नगर्नु न।
अनि त्यहाँ एकजना लाटा छन् नि, लाटाले यसको चाहिँ स्याहार सुसार गर्ने, सबभन्दा बढी लाटाले स्याहार सुसार गर्ने।
हजुर, हल्ला नगरिदिने
एक लाटा छन् नि त्यहाँ, देख्नु भएन?
लाटा भन्नाले? हजुर हजुर हजुर।
लाटाले हो खाना खुवाउने।
तपाईँले चाहिँ जन्मैदेखि नै उनलाई देख्नुभएको?
जन्मेदेखि मैले देखेँ, यहीँ जन्मेको, मेरो घर यहीँ हो, नजिक नजिक हो, यस्तै हो।
जन्मदेखि नै यस्तै थिइन् उनी, दौड्ने, जे भेटायो त्यही खाने,
जे खाने, कहिले माटो पनि खाने, गोबर खाने,
सर्पहरू पनि खाने भन्छन्।
सर्वहरू पनि खाने, छेपारो भेटाए छेपारो पनि समात्ने।
अहिलेसम्म केही भएको छैन उनलाई?
खै अहिलेसम्म केही टोकेको पनि छैन, कसैले पनि टोकेको छैन।
भैँसीमाथि पनि चढ्दै रहेछन्,
भैँसीले पनि केही हान्ने, भैँसीले हामीलाई हान्ने, भैँसीले यो नानीलाई हान्दैन त्यो, गोरुले पनि नहान्ने।
गोरुहरूले पनि हान्दो रहेछ।
अब बाटोमा हिँडिराख्ने हिँडिराख्ने, अब लालाबाला पनि हिँडिराख्छन्, अनि केही लालाबाला पनि नहान्ने।
हजुर, जस्तो बच्चा बच्चीहरू उनलाई देखेर भागे, त्यस्तो चाहिँ नहोस् भन्ने वातावरण तपाईँहरूले मिलाउनुहुन्छ होला नि?
अब त्यहाँ त तलतिर माथितिर त बानी परिहाले बच्चा बच्ची, अलिक टाढाको बच्चा बच्ची अलि डराउँछन्।
हजुर, डराउँछन्। अनि छिमेकीहरूले पनि गाली गर्छन् नि कहिलेकाहीँ, उनीहरूले पनि त्यो राम्रो वातावरण तपाईँहरूले मिलाउनु पर्यो नि त्यहाँ, गाली नगर्ने उनलाई। अब उनको
त्यो त खै अब अरूले के गर्छन्, हामीले त यसलाई गाली पनि गरेनौँ। एउटा संस्था आएको थियो 5-7 वर्ष पहिला, उसले पनि म यसको केही काम गर्छु भने हो, त्यहाँ यहाँ आउने बेला केही भन्यो, अनि त्यहाँदेखिबाट ऊ गयो, त्यतिकै भयो, पहल भयो।
त्यतिकै पहल भएन। स्थानीय सरकारबाट यस्ता बच्चाहरूलाई पनि पहल होस्, संस्थामा लैजाने भन्ने पनि तपाईँहरू
हामीले गऱ्यौँ, कोसिस गऱ्यौँ, अहिले पनि कोसिसमा छौँ।
अहिले पनि कोसिसमा हुनुहुन्छ।
अहिले अब भत्ता सत्ता दिने व्यवस्था मिलाएको छ स्थानीय निकायले।
हजुर हजुर, संस्थामै राख्न पाए घरलाई पनि सजिलो हुन्थ्यो भन्ने हुन्छ नि त।
हजुर,
त्यो पहल गर्नुहुन्छ होला नि पक्कै पनि।
हामी गाउँले पहल गर्छौँ नि त।
हस्, धन्यवाद बुवा। हस् हस्
पानी खुवाउने र लग्ने बाबु, पानी माग्नु पठाइछु,
हस् हस्। ओहो,
धोइदिन्छु, पानी ल्याउनु पठाइछु मैले।
पानी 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 खुवाइदिनुहोस् कि मर्ने बिचारी।
ल
यहाँ हेर, यता
म बोल्दिनँ।
यता देखाउनुहोस् त नानी।
पानी खान्छ चन्डिने।
खिर मिठो लाखा के खिर।
ए भगवान् भगवान्।
ल
खान्न भन्दिनँ के त, खान्न भन्दिनँ भयो।
भयो दिदी, भयो भयो।
खाएको खाइ गर्ने।
उसलाई त सम्मार गर्ने भनेको त्यो लाटाले हो कि बढी।
बहिनी हात धोएर लैदिउ ल सबै पानीले राम्रोसित।
खाना खुवाउने।